तपाईँ अप्रोन लाएर यति बेला अस्पतालमा हुनुपर्थ्यो।
हजुर।
तपाईँ आफ्नो पढाइको अन्तिम वर्षमा, यो वर्षको तपाईँले इन्टर्नसिपमा अस्पतालमा बिरामीसँग उपचारमा बिताइसके पछाडि तपाईँको हातमा एमबिबिएसको सर्टिफिकेट पर्छ।
हजुर। हजुर। हजुर।
त्यस पछाडि तपाईँ मेडिकल काउन्सिलको परीक्षा पास गर्नुहुन्छ र तपाईँ एउटा डक्टरको रूपमा समाजमा जानु पर्थ्यो।
हजुर। हजुर।
तर अहिले त तपाईँ उपचारका विषय, बिरामीको विषय, रोगका विषयमा मसँग अन्तर्वार्ता गर्न आउनु भएको छैन। आफ्नो मागका विषय लिएर एउटा आन्दोलनरत पक्षका रूपमा तपाईँ मसँग अन्तर्वार्ताका लागि आउनु भएको छ।
हजुर।
तपाईँलाई चाहिँ मजा लाग्छ?
हामीले त मजा कसरी हुन्छ, हामीले त चाहेको होइन नि त, हामीले त आन्दोलन गर्नको लागि। तर आज तपाईँको सरकार गठन भएको 4 महिना बित्न लागिसक्दा पनि अझ सरकारले नै प्रतिवेदन सार्वजनिक गरेको खण्डमा सरकारले नै निर्णय गरिसक्नु भएको छैन। त्यस कारणले पनि आज हामी रोडमा चाहिँ आउन बाध्य भएको छौँ।
होइन, तपाईँले भने जस्तै वर्तमान सरकार गठन भएकै हामीले हिसाब गर्ने हो भने चैत्र 13 गते प्रधानमन्त्रीज्यूले शपथ लिनुभयो।
हजुर।
आज तपाईँ र म साउनको यो दिनमा संवाद गरिरहेछौँ।
हजुर।
यसरी हेर्दा यो 4 महिनामा तपाईँहरूले प्रधानमन्त्री, तपाईँहरूले स्वास्थ्य मन्त्री, तपाईँहरूले शिक्षा मन्त्री लगायतलाई बारम्बार पत्र लेख्नु भएको छ।
हजुर।
वर्तमान सरकार त जनताको सरकार भन्ने छ।
हजुर। हजुर।
पुराना राजनीतिक दलले जनताको काम गरेनन् भनेका कारणले यो सरकारलाई आरी घोप्टे मत दिएको भन्ने छ।
हजुर। हजुर।
अनि यो सरकारले सुनेन?
उहाँहरूले चाहिँ अब यो समस्या हुनु चाहिँ विगत दशकौँदेखिको समस्या चाहिँ वर्तमान सरकार आए लगत्तै चाहिँ उहाँहरूले एउटा कार्यदल गठन गरेर चाहिँ उहाँले प्रतिवेदन चाहिँ सार्वजनिक गर्नुभएको छ। तर आजको दिनसम्म पनि उहाँहरूले चाहिँ किन निर्णय चाहिँ गर्न सक्नु भएको छैन? त्यस कारणले गर्दा चाहिँ हामी अब विगतका।
तपाईँले सोध्नुभयो होला नि, जस्तै स्वास्थ्य मन्त्रीकै कुरा गर्ने हो भने त स्वास्थ्य मन्त्री निशाजी त उहाँ त आफै नर्स पनि हो, होइन?
हजुर।
अस्पतालमा पढाउने र उपचारमा सहयोग गर्ने नर्स पनि हो।
हजुर।
शिक्षा मन्त्री सस्मित पोखरेल र प्रधानमन्त्री बालेन शाह, उहाँहरूले त यो विषय गजबसँग बुझ्या होला।
बालेन
र फेरि उहाँ त युवा हो, तपाईँ जस्ता युवाको कुरा त सजिलै सुन्ने, तपाईँ जेनजीहरूलाई त सजिलै भेट दिने र तपाईँहरूको माग त सम्बोधन गर्नुहुन्छ होला।
हजुर। हजुर। उहाँहरूकै विश्वासले गर्दा चाहिँ अब हाम्रो शिक्षा मन्त्रीज्यूले चाहिँ अध्यक्षमा चाहिँ उहाँहरूकै कार्यदल गठन भयो। उहाँले चाहिँ गर्नकै लागि उहाँले चाहिँ यतिसम्म चाहिँ प्रयास गर्नुभएको छ। तर प्रयास गर्दा गर्दै पनि आजसम्म किन चाहिँ उहाँ चाहिँ निर्णय गर्न सक्नु भएको छैन?
तपाईँले शिक्षा मन्त्रीज्यूले प्रयास गर्नुभएको छ भने चाहिँ के सरकारको चाकडी गरे, सरकारले अब काम गर्देला भनेर विरोध गर्न नसक्या, आन्दोलन पनि गर्ने, सरकारको विरोध पनि गर्न नसक्ने, यो कस्तो द्वैत चरित्र हो?